44 नम्बर समष्टि गोर्खा जनमुक्ति युवा मोर्चाले कुमाई सोमबारे डाँडा स्थित पुरानो धरोहरमा झण्डा आरोहण गर्दै संरक्षण अभियान सुरु गरेका छन्। कार्यक्रममा युवाहरूले धरोहर संरक्षणको आवश्यकता औलाएका छन्। जानकारी अनुसार उक्त भवन सन् 2011मा गोजमुमो अध्यक्ष विमल गुरुङको पहलमा निर्माण गरिएको थियो। युवा अध्यक्ष नयन थापाले पुराना धरोहर जोगाउनु आवश्यक रहेका बताएका छन्। कार्यक्रममा विभिन्न बुथका युवाहरूको सक्रिय सहभागिता रहेको थियो।
जय गोर्खा सम्पूर्णलाई। र म 44 नम्बर समष्टि गोर्खा जनमुक्ति मोर्चाका युथ कोअर्डिनेटर र आज हाम्रो साथमा हुनुहुन्छ गोरुबथान महकुमाका भाइस प्रेसिडेन्ट, हाम्रो साथसाथ हुनुहुन्छ 44 नम्बर समष्टिका महासचिव है, युथका महासचिव र हामीसँग हाम्रो युथ सेन्ट्रलमा जानु आँटेको हाम्रा युथका दाजु हुनुहुन्छ। र हाम्रो आज एउटा बैठक थियो युथको, सबै गाउँबाट सबै बुथबाट दुई दुईजना प्रतिनिधिहरू बोलाएर एउटा बैठक थियो र हाम्रो बैठकमा कस्तो प्रकारको रणनीतिहरू बनाएर पार्टीलाई अगाडि लाने हाम्रो त्यो डिस्कसनहरू धेरै बेर भयो र त्यो डिस्कसन पछि हाम्रो सम्पूर्ण हाम्रो युवाहरूको एउटै मात्रै इच्छा थियो। यो पछाडि तपाईँले देखिरहनु भएको यो बिल्डिङ चाहिँ अध्यक्ष विमल गुरुङज्यूले हाम्रो 44 नम्बर समष्टिलाई माया गरेर बनाइदिनु भएको बिल्डिङ थियो र यसको फ्युचर एकदमै राम्रो थियो। तर अभाग्यवश अध्यक्ष महोदय सत्ताहीन हुनुभयो र यो बिल्डिङ यत्तिकै भइरहेको थियो है। र आज हाम्रो युवाहरूले धेरै दिनदेखि नोटिस गरेको थियो यो बिल्डिङमा चाहिँ विदाउट एनी कन्सर्न है, गोर्खा जनमुक्ति मोर्चाको कुनै कन्सर्न बिना यो बिल्डिङमा चाहिँ मान्छेहरू बसिरहेको थियो र हामीले यसलाई सोधीखोजी गर्नुपर्छ भन्ने एउटा सरसल्लाह भएर आज हामी यहाँ आयौँ र हामीले बुझ्दाखेरि चाहिँ यहाँनिर चाहिँ कन्ट्र्याक्टर्सहरूले चाहिँ लेबर्सहरू ल्याएर चाहिँ बाहिरको लेबरहरू ल्याएर चाहिँ यहाँनिर राख्दा रहेछ। त्यो हामी ठिक छ, लेबरहरू राख्दैछ ठिक छ, हामी त्यसमा केही अब्जेक्सन गर्दैनौँ। तर हाम्रो एउटै मात्रै डिमान्ड छ कन्ट्र्याक्टरसँग, अब जति राख्नुभयो राख्नुभयो, यो तपाईँको प्रोजेक्ट सकिने बित्तिकै उहाँहरू गइहाल्छ, त्यसपछि यो बिल्डिङलाई चाहिँ तपाईँले रिनोभेट गर्नुपर्छ भनेर हामीले एउटा उहाँहरूसँग बात राखेको छौँ र उहाँहरूले वचन पनि दिएको छ गरिदिने भनेर। किनकि यो कुमाईको एउटा एकदमै महत्त्वपूर्ण बिल्डिङ हो। यसमा हामी भोलिको दिनमा बिडिओ बाइफर्केसन भयो भने चाहिँ हामी यहाँनिर ल्याउने हाम्रो एउटा सल्लाह छ, अध्यक्ष महोदयको त्यही सल्लाह थियो र भोलिको दिनमा यो बिल्डिङलाई एकदमै राम्रो एउटा के भन्नु क्यापिटलको अफिस जस्तो बनाएर हामी राख्ने हाम्रो यो सोच छ। र आज हामीले सबै हेऱ्यौँ, एकदमै मैला, तपाईँले त्यहाँ खिड्कीहरू नि हेर्नुभयो होला, बाङबुङ भइसकिसकेको। अर्को कुरा यत्रो 20जना लेबर यहाँनिर बस्दैछ तर उहाँहरूको लागि शौचालय पनि छैन र उहाँहरूले शौचालय कहाँ गर्दैछ त्यो पनि एकदम चिन्तित विषय हो र यो विषयहरूमा नि हामीले कन्ट्र्याक्टरसँग बात गरेको छौँ।
कन्ट्र्याक्टरसँग तपाईँहरूले बात त गरिसक्नुभयो है, अनि विशेष गरेर तपाईँहरूले भनिरहनु भएको छ है, विमल गुरुङको समयमा नै यो एसेट बनेको हो।
हजुर।
के चाहिँ बनाउनु खोजेको थियो त्यति बेला चाहिँ यस बिल्डिङलाई?
एक्चुली यो चाहिँ अध्यक्षले फर्स्टमा बनाउँदा चाहिँ यहाँ बिडिओ बाइफर्केसन हुनुपर्छ, यो तोदे ताङता होइन, एकदमै टाढो टाढो रङ्गु भस्मेहरूलाई हेरेर सामसिमहरूलाई हेरेर गोरुबथान जानु एकदमै टाढो भयो। अब चाहिँ गोरुबथानलाई दुईवटा ब्लक बनाएर एउटा चाहिँ यो कुमाईलाई बनाउनुपर्छ भन्ने हेतुले चाहिँ उहाँहरूले यो बिल्डिङ बनाउनु भएको थियो।
योभन्दा अगाडि तपाईँहरू त देखिएन, जब भागु प्रमुखको सत्ता थियो है, त्यो बेला त तपाईँहरू चुप्प लागेर बस्नुभयो।
हजुर हजुर।
अहिले भने फेरि पुनः भाजपाको सरकार बनेको छ, जसमा तपाईँले सहयोग गरिरहनु भएको छ। त्यसबाट त्यसपछि मात्रै तपाईँहरू यहाँ देखा परेन, किन होला?
हामी हेर्नु, सर्वप्रथम कुरा हामी कुमाईलाई शान्ति, कुमाईमा एकदमै शान्ति चाहने व्यक्तिहरू हो है र कुनै पनि नराम्रो घटनाहरू नघटोस् है, त्यो आधारले चाहिँ हामीले यत्रो दिन हामीले भनेको थिएनौँ। तर अहिले आएर हामी सबसँग बात गरेर कन्सल्ट गरेर यो हामीले अचानक आएर यहाँनिर आतङ्की फैलाउनुको लागि यसो गरेको होइन, हामीले सबैसँग कन्सल्ट गऱ्यौँ, यसको ल्यान्ड अनर रहेछ को रहेछ त्योहरू पनि हामीले सोधीखोजी गऱ्यौँ, कसले पर्मिसन दिएको रहेछ यहाँनिर, सबै कन्ट्र्याक्टरहरूसँग पनि बात मारेर चाहिँ कुनै पनि झै झगडा नहोस्, यो चाहिँ कुमाईको लागि एउटा बिल्डिङ एकदमै महत्त्वपूर्ण एसेट हो। त्यही भनेर चाहिँ हामीले आज आएर चाहिँ आजदेखि चाहिँ हामी यो एकदम सुरक्षासँगले राख्नुपर्छ, किनकि अब पहाडमा अध्यक्ष फेरि सत्तामा आउनुभएको छ है, र उहाँको जुन भिजन थियो त्यो अब फुलफिल हुनेछ भनेर चाहिँ हामीले यो आज यसरी आएको।